सबैमा नमस्ते। मेरो कविताको शीर्षकको नाम रहेको छ दलाल। पार्टीको दलबाट नै नेपालमा दलालहरुको उत्पत्ति भएको हो। पार्टीको दलबाट नै नेपालमा दलालहरुको उत्पत्ति भएको हो। त्यही भएर त रहेछ नि हौ, स्वदेशी भन्दा विदेशी उत्पादनले बजार र मूल्य पाएको हो। स्वदेशी भन्दा विदेशी उत्पादनले बजार र मूल्य पाएको हो। हाम्रो देशमा कस्ता किसिमका दलालहरू छन् थाहा छ तपाईहरुलाई? थाहा छैन भने सुन्नुहोस्, यस्ता छन्। विमानस्थलमा समातेको सुन सुन हुन्छ, परीक्षण गर्दा पित्तल हुन्छ। सरकारी जग्गा बेच्नेलाई आरक्षण हुन्छ, सरकारी जग्गा बेच्नेलाई आरक्षण हुन्छ। नेपालीलाई भुटानी शरणार्थी बनाएर मानव तस्करी गर्नेलाई संरक्षण हुन्छ। संविधान दिवसका दिन हत्यारालाई माफी हुन्छ, जे हुन्छ नेपालमै हुन्छ। संविधान दिवसका दिन हत्यारालाई माफी हुन्छ, जे हुन्छ नेपालमै हुन्छ। पार्टीको व्यापारीलाई कर छुट हुन्छ। पार्टीको व्यापारीलाई कर छुट हुन्छ। गरिबले कर तिरेन भने फाइन तिर्नुपर्छ, कर तिर्न जाँदा लाइन बस्नुपर्छ। दलाललाई कमिसन दिए मात्र पालो आउँछ अनि मात्र कर तिर्न पाइन्छ। दलाललाई कमिसन दिए मात्र पालो आउँछ अनि मात्र कर तिर्न पाइन्छ। हाम्रो देशमा दुई किसिमका दलाल छन्, सत्तापक्षका दलाल र विपक्षका दलाल। सत्तापक्षका दलाल सत्तामा हुँदा दोहेर खान्छन्, विपक्षका दलाल विपक्षमा हुँदा रोएर खान्छन्। सुन्नुहोस्, सत्ताभन्दा बाहिर हुँदा यस्तो भन्छन्।
हामी 10 वर्षभित्रमा यो देशलाई चाहिँ दक्षिण एसियाको त सबभन्दा अगाडि लान्छौँ लान्छौँ। दक्षिण एसियामा अहिले सबभन्दा धनी हुनुपर्ने देश हाम्रो हो। दक्षिण एसिया मात्र होइन, विश्वमै सबभन्दा मेहनत गर्न सक्ने, सबभन्दा दुःख गर्न सक्ने जनता नेपालीहरू। तर किन नेपालीहरू चाहिँ बेरोजगार भएर चाहिँ विश्वभरि भौतारिनुपर्ने स्थिति छ? प्रतिभाको दृष्टिकोणले भन्ने हो भने तपाईँ कुनै पनि
सत्ताको बागडोर सम्हाल्दा झन् यस्तो भन्छन्।
अन्त गएर चाहिँ चर्बी साफ गरे पनि हुन्छ, यहाँ बसेर आफ्नै घर यो रोजगारी नपाएको हुनाले सबै गए भन्ने पनि मलाई सत्य लाग्न छोडेको छ। आफ्नै घरको खाना खाएर 80,000 महिनाको तलब खाने टिचरहरू 80 लाख 90 लाख तिरेर विदेश जाने लहर किन चलिरहेको छ? रोजगारी नभएर हो के? सबै रोजगारी नपाएका मात्रै विदेश गएका छन् त भन्दाखेरि कहीँ न कहीँ हाम्रो देशभक्तिको राष्ट्रिय भावना, हाम्रो नैतिकता अथवा हाम्रो चाहिँ राष्ट्र प्रेम चाहिँ मर्दै गएको छ। पहिला
नेता राम्रो भयो भने हामी जनताको हार पनि जित हुनेछ। नेता राम्रो भयो भने हामी जनताको हार पनि जित हुनेछ। नेता कुलङ्गार भयो भने हामी जनताको जित पनि हार हुनेछ। हे दलाल हो, हामी जनता अन्धकारमा उदाउने चन्द्रमा हौँ। हामी जनता अन्धकारमा उदाउने चन्द्रमा हौँ। हिलोमा फुल्ने कमलका फूल हौँ। तिमी जस्ता बादरलाई यो देशबाट धपाउने हामी यो देशका अङ्गरक्षक हौँ। तिमीहरू जस्ता बादरलाई यो देशबाट धपाउने हामी यो देशका अङ्गरक्षक हौँ। हामी यो देशका अङ्गरक्षक हौँ। धन्यवाद।